आईजीजेएफ टोलीले जल जीवन मिशनको जाँच टोलीसँग गर्यो भेट। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रतिनिधि टोलीले जाँच कमिटिको नेतृत्वहरूसँग भेटेर जल जीवन मिशन योजनाको बारेमा कुराकानी गरेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मिरिक संयोजक प्रशान्त लामा र सिलगढी संयोजक मन्दीप लामाले सिलगढी स्थित नेउरा कार्यालयमा पुगेर विभागीय जाँच अधिकारीहरूसँग कुराकानी गरेको मिरिक संयोजक प्रशान्त लामाले बताइएको छ। पहाडमा पिउने पानीको समस्याहरूलाई ध्यानमा राख्दै सरकारले जल जीवन मिशन योजनाद्वारा धेरै धनराशि जारी गरिसकेको छ, तर धनराशिको तुलनामा सही रूपमा काम नभएको आधारमा सरकारले शक्ति कन्स्ट्रक्सन, श्रीनिवासी कन्स्ट्रक्सन लगायत अन्य कम्पनीहरू विरुद्ध जाँच कमिटी बनाएको छ। यी कम्पनीहरूले गरेको कामहरूको जमिनी स्तरमा पुगेर जाँच गर्ने कार्य योजना रहेको छ। यसै सन्दर्भलाई लिएर आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको दुई प्रतिनिधि टोलीले सिलिगुडीको कार्यालयमा पुगेर विभागीय अधिकारीहरूसँग भेटवार्ता गरेको प्रशान्त लामाले जनाइएको छ।
नमस्ते सबैमा है। म प्रशान्त लामा, आइजिजेएफ मिरिक कन्भेनर र साथसाथै मसँग हुनुहुन्छ मन्दीप लामाज्यू है, पर्सनल वर्किङ प्रेसिडेन्ट। र विशेष गरी आज हामी यहाँनिर सिलगढी स्थित नेउरा अफिसमा छौँ है। र आज यहाँ आउनुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि हालै है 7 तारिक जुन चाहिँ एउटा नोटिफिकेसन निस्केको थियो है, यो जल जीवन मिसन इन्क्वायरी रिलेटेड है, त्यहाँ चाहिँ जस्तो भन्दाखेरि शक्ति कन्स्ट्रक्सन, श्रीनिवास कन्स्ट्रक्सन अनि अरू अन्य दुईवटा कन्स्ट्रक्सनको रिलेटेड उहाँहरूले चिफ इन्जिनियरले एउटा नोटिफिकेसन जारी गरेको थियो। उहाँहरूको एउटा फिल्डमा गएर काम ठिक भएको छैन है, बिल्डिङ कामै नगरी भएको छ भन्ने कुरामा निक्लेर चाहिँ गरेको थियौँ। र त्यही सन्दर्भमा हामी आउँदाखेरि आज यो डिपार्टमेन्ट है जुन चाहिँ उहाँहरूको एउटा टिम हुनुहुन्छ टोली है, इन्सपेक्सन एउटा इन्क्वायरी टिम बनाउनु भएको छ है, यो के भन्छ चिफ एक्जिक्युटिभ साथसाथै अन्यहरूलाई पनि हामी भेटघाट गरेर उहाँसँग कुराकानी गऱ्यौँ है। र उहाँहरूले एकदमै हामीसँग पनि कोअपरेट गर्ने बाचा दिनुभएको छ है। र साथसाथै हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट पनि उहाँहरूलाई एउटा फिल्डमा जति सक्दो उहाँहरूलाई एउटा जहाँ जहाँ भ्रष्टाचार भएको छ, जहाँ जहाँ काम भएको छ है, भएको छैन, त्यो हाम्रो देखाउने हामी पनि उहाँहरूलाई एउटा कोअपरेट गर्छु भनेर उहाँहरूसँग एउटा कुराकानी भयो है। र साथसाथै उहाँहरूलाई पनि हामीले जनायौँ कि यो जति पनि काम कुरो छ जल जीवन मिसन रिलेटेड है, कतिपय फाइल्स र यो खातामा मात्रै भएको छ है, फिल्डमा हेऱ्यो भने शून्य छ है। र भुक्तभोगी भनेको हाम्रो जनता छ, जनता भइरहेछ, यो सम्पूर्णलाई थाहा भएको कुरा हो है। र स्पेसली विशेष गरी चाहिँ पानी है कुरा आउँछ जल जीवन मिसन भन्ने बित्तिकै drinking water which is a fundamental thing है, एउटा बेसिक नेसेसिटी हो है, एज पर the constitution पनि राइट टु लाइफ भन्छ है, अनि त्यो रिलेटेड हो। र यसमा पनि देख्दाखेरि है धेरैवटा एजेन्सी, सबै त भन्दिनँ हामी, धेरैवटा एजेन्सिसले एकदमै हेलचेक्राइ गरेर उहाँहरूले एउटा कस्तो भन्दाखेरि गोजी भर्ने काम है, जनताको जुन चाहिँ दीर्घकालीनदेखिको नै एउटा तपाईँको यो भुक्तभोगीहरू हुन्छ है, कति किलोमिटरदेखि पानी ल्याउनु पर्ने के गर्नु पर्ने त्यो समाधानलाई चाहिँ सरकारले धेरै साल पश्चात चाहिँ हाम्रो दार्जिलिङलाई पनि लगभग 1700 करोड जस्तो एउटा आवंटन राशि स्याङ्सन गर्नुभएको थियो है। स्याङ्सन पनि भयो पैसा है, बिल्डिङ पनि भएको छ कतिजनाको, तर काम भने शून्य छ, पानी भने छैन है। र धेरै नेताहरू पनि देख्यौँ हामीले भाषणमा इडी सिडी ल्याउँछु भन्ने है, तर जल भन्ने आएको छैन। र उहाँलाई पनि भन्न चाहन्छु है, ठुलो ठुलो नेतृत्वहरू जति पनि एमपी एमएलएहरू हुनुहुन्छ है, उहाँलाई पनि हाम्रोबाट एउटा हम्बल रिक्वेस्ट, दार्जिलिङको जनतालाई भाषण र आश्वासन होइन, पानी चाहिएको है। र यो कुरामा चाहिँ हामी एकदमै कलेक्टिभली दोष आरोप त्यो नगरी है सबैजना आउनुपर्छ अगाडि है, किनभने देखिरहेको छौँ गाउँघरमा हेरेर आउँदाखेरि कति ठाउँ पञ्चायत मेम्बर्सहरूले पनि गल्ती गर्नुभएछ है, सबैलाई भनेको होइन है, कति ठाउँ एजेन्सीकोबाट पैसा हालेर स्कुटी बाइक किनेर है सिग्नेचर गर्ने कार्यहरू, कति ठाउँ कामै नभई आधार कार्डहरू उठाइदिने है। र अब यो धेरै साल बाद सरकारले यो जति पनि राशि दिनुभएको छ 1700 करोडले लगभग भनौँ न, त्यो कम्ती राशि होइन। र यो एउटा दुःख जनताको लागि दिएको पैसा चाहिँ जनतालाई नै जानुपर्छ भन्ने एउटा माग लिएर हामी आयौँ है। र उहाँले डिपार्टमेन्टले पनि राम्रै कुरा गरिदिनु भयो। र साथसाथै जति पनि जनताले यो भिडियो हेर्नुहुँदैछ, यदि तपाईँहरूको एरियामा जल जीवन मिसन राम्रो कार्य भएको छैन भने हामी फोन नम्बर दिनेछौँ है, हजुरहरूले हामीलाई सम्पर्क गरिदिने, जस्तो सम्पर्क गर्नुहुन्छ त्यस्तो नै हामी डिपार्टमेन्टलाई सम्पर्क गरेर उहाँ पनि फिल्ड भिजिट गरेर उहाँहरूले जे जस्तो रिपेयर हुन्छ कि त्यसलाई भुललाई त्यो पनि उहाँहरूले एउटा बाचा दिनुभएको छ है। र साथसाथै उहाँहरूले भन्नु जनाउनु भयो कि एउटा अफिसियल वेबसाइट पनि छ पिएचईडीको है, जहाँ चाहिँ ग्रिभेन्सेस सेल छ, एउटा वाट्सएप ग्रिभेन्सेस सेल छ र अर्को तपाईँको इमेल छ र साथसाथै एउटा सेन्ट्रली नै जान्छ। यदि तपाईँहरू इन्टरनेटमा अब अलिकति रुचि छ है र त्यो चलाउन सक्नुहुन्छ, त्यो डिरेक्टली गर्नुभयो भने चाहिँ एकदमै स्पेसिफिक हुन्छ र डिरेक्टली सेन्ट्रलबाट टिम आउँछ भन्ने उहाँहरूले बाचा पनि दिनुभयो है। र त्यही भन्न चाहन्छु हाम्रो सम्पूर्ण दार्जिलिङ पहाडको जनतालाई पनि हामी जागरुक भएर बसौँ है। कम्प्लेन गर्दा पनि बिचमा टुङ्गो न फेर्को चाहिँ नगरौँ, एउटा स्पेसिफिक कम्प्लेन्स त होस्। यदि कुनै ठाउँमा तपाईँको ट्याङ्की बनेको छैन के छैन, हामी फोन नम्बर दिनेछौँ र स्पेसिफिक पाराले हामी यो जुन चाहिँ छ जल जीवन मिसनको कार्य चाहिँ एकदम सफल बनाउनुपर्छ भन्ने हेतुमा आएको छौँ र यति नै भन्न चाहन्छु। धन्यवाद।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।